आजको भिडियोमा चाहिँ हामी भिडियो नम्बर 2 मा छौँ, जहाँ चाहिँ हामीले फाइनल एकाउन्टको कुरा गर्दैछौँ। फाइनल एकाउन्टको कुरा गर्ने हो भने हामीले योभन्दा अगाडि चाहिँ फर्मेटको कुरा गरिसक्यौँ। आज चाहिँ हामी फर्मेटभन्दा अगाडि बढेर हामीले प्रश्नलाई हेर्ने हो भने फाइनल एकाउन्टको प्रश्नमा तलपट्टि केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको हुन्छ। यस्ता एडिसनल इन्फर्मेसनहरूलाई हामीले चाहिँ कसरी ट्रिट गरिन्छ भन्ने आजको भिडियोको मुख्य विषयवस्तु रहनेछ र हामीले यस्ता एडिसनल इन्फर्मेसनलाई कहाँ कहाँ र कसरी देखाउने भन्ने बारेमा आज छलफल गर्नेछौँ। अब त्यसो भए ढिला नगरी हामी जाउँ भिडियोतर्फ। फाइनल एकाउन्टको एडिसनल इन्फर्मेसनको कुरा गर्दैछौँ। फाइनल एकाउन्ट, अब यो फाइनल एकाउन्टमा हेर्ने हो भने प्रश्न हामीलाई यसरी एउटा टेबलमा दिएको हुन्छ, यसरी हामीलाई टेबलमा दिएको हुन्छ, जहाँ चाहिँ हामीलाई फर्स्टमा यतापट्टि पार्टिकुलर्स, यहाँ डेबिट एमाउन्ट र यहाँ क्रेडिट एमाउन्ट गरेर दिएको हुनसक्छ, अथवा पार्टिकुलर्स एमाउन्ट पार्टिकुलर्स एमाउन्ट गरेर दिएको हुनसक्छ। र तलपट्टि हामीलाई केही एडिसनल इन्फर्मेसन भनेर दिन्छ। एडिसनल इन्फर्मेसन, यसलाई एडिसनल इन्फर्मेसन वा हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि एडजस्टमेन्ट पनि भन्न सकिन्छ है। र यो माथि दिएको जुन टेबल हुन्छ नि, यो टेबललाई हामी भन्छौँ ट्रायल ब्यालेन्स, र यही ट्रायल ब्यालेन्सको आधारमा नै हामीले फाइनल एकाउन्ट गरिन्छ है। र तलपट्टि जुन एडिसनल इन्फर्मेसन दिएको हुन्छ, विद्यार्थीहरूले एकदमै बढी कन्फ्युज हुने पार्ट भनेको यही एडिसनल इन्फर्मेसन पनि हो। सर, बरु ट्रायल ब्यालेन्स त ठिकै छ, ट्रायल ब्यालेन्समा दिएका कुराहरू त सजिलैसँग छुटाउन सकिन्छ, तर जुन एडिसनल इन्फर्मेसनमा दिन्छ नि, यो दुई ठाउँमा जान्छ भन्छ नि, अब यो कता कता जान्छ, के के गर्छ, यसमा खासै मेसो पाइन्न भन्ने धेरै विद्यार्थीहरूको गुनासो पनि छ। यही गुनासोलाई समाधान गर्नका लागि आज मैले यो भिडियो लिएर आएको छु र तपाईँ अन्त्यसम्म बस्नुभयो भने मैले अन्त्यमा चाहिँ एडिसनल इन्फर्मेसनसँग सम्बन्धित केही सर्टकट कीहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछु। अब सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा ट्रायल ब्यालेन्सको डेबिट भनेको के हो, क्रेडिट भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो, त्यसपछि हामी एडिसनल इन्फर्मेसनको कुरा गरिहाल्छौँ। ट्रायल ब्यालेन्समा दिएको डेबिट, यो जुन डेबिट छ नि, हो यो डेबिट साइड भनेको के के हो त भन्ने कुरा हेरौँ है त। डेबिट साइडमा जहिले पनि हामीले के बुझ्नुपर्छ भने दुईटा कुरालाई हामीले ट्रायल ब्यालेन्सको डेबिट साइडमा देखाइन्छ। पहिलो कुरा भनेको के हो भन्दा एक्सपेन्सेस है। सबै एक्सपेन्सेसहरूलाई ट्रायल ब्यालेन्सको कहाँ देखाइन्छ? डेबिट साइडमा देखाइन्छ। र एक्सपेन्सेस मात्र देखाइन्छ त भन्दा होइन। एक्सपेन्सेस यदि डेबिटमा दिएको छ होइन, त्यो एक्सपेन्सेस होइन भने त्यो के हो त भन्दा त्यो एसेट्स हो, त्यो डेबिटमा छ र त्यो एक्सपेन्सेस होइन भने त्यो के हो त भन्दा एसेट्स हो। र यी कुराहरूलाई जुन हामी फाइनल एकाउन्ट बनाउँछौँ, त्यो फाइनल एकाउन्टमा चाहिँ एक्सपेन्सेस हो भने ट्रेडिङ पिएल मध्ये कुनैमा जान सकिन्छ होइन, एसेट्स हो भने त्यसलाई हामी ब्यालेन्स सिटमा लगेर राखिन्छ। अब यो एक्सपेन्सेसहरू यदि एक्सपेन्सेस हो भने डेबिटमा छ भने यसलाई कहाँ कहाँ ट्रिट गरिन्छ त भन्ने कुरा हेरौँ है त। यदि हामीलाई ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन डेबिटमा छ भने यो कुरा चाहिँ कि त ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ है, ट्रेडिङ एकाउन्टको डेबिटमा, या त पिएल एकाउन्टको डेबिटमा, या त पिएल एप्रोको डेबिटमा, पिएल एप्रोको डेबिटमा होइन, या त ब्यालेन्स सिटको एसेट्समा हाम्रो यो कुराहरूलाई देखाइन्छ। भनेपछि हामीले डेबिटमा इन्फर्मेसन छ कुनै र त्यो कहाँ जान्छ भनेर सोच्नु पर्यो भने हामीले सिधै के बुझ्न सकियो भने यी चारवटा स्टेटमेन्ट मध्ये कुनै एउटा स्टेटमेन्टमा जान्छ र तिनवटा स्टेटमेन्टको डेबिटमै जानु पर्यो या त ब्यालेन्स सिटको एसेट्समा जान्छ। त्यसरी नै यदि त्यो कुनै इन्फर्मेसन हामीलाई क्रेडिटमा दियो भने के बुझ्ने त भन्दा क्रेडिटमा दिएको इन्फर्मेसन या त इन्कम हो है, या त ल्याबिलिटिज हो, या क्यापिटल हो। यो क्रेडिटमा दिएको इन्फर्मेसनलाई हामीले कसरी बुझ्न सकिँदो रहेछ भनेपछि क्रेडिटमा हामीलाई इन्फर्मेसन दिएछ भने या त यो इन्कम हो या त यो ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा पर्ने आइटम हो। भनेपछि यो क्रेडिटमा दिएको इन्फर्मेसनलाई हामी कि त ट्रेडिङको क्रेडिटमै देखाइन्छ है, या त पिएलको क्रेडिटमा देखाइन्छ, या त पिएल एप्रोको क्रेडिटमा देखाइन्छ होइन। अब यी मध्ये कुनै पनि क्रेडिटमा जान सकेन, यी मध्ये कुनै पनि क्रेडिटमा गएन भने त्यो कि त ल्याबिलिटिज हो है, कि त क्यापिटल हो। र के के कुरा ल्याबिलिटिज र क्यापिटलमा जान्छन् भन्ने कुरा हामीले अघिल्लो फर्मेटमा कुरा गरिसकेका छौँ। यसबाट पनि हामीले डेबिट र क्रेडिटमा यदि क्वेसनले छुट्याएर दिएको छ भने यसैका आधारबाट पनि हामीले धेरै कुरा छुट्याउन सकिन्छ। अब एडिसनल इन्फर्मेसनको कुरा गर्ने हो भने यो एडिसनल इन्फर्मेसन हाम्रो फाइनल एकाउन्टको ट्रेडिसनल मेथडमा मात्र होइन, मल्टी स्टेपमा नि मैले अहिले जे भन्छु सबै कुरा मल्टी स्टेपमा नि यही प्रयोग हुन्छ।
एनएफआरएसमा पनि यही प्रयोग हुन्छ भने वर्कसिटका लागि पनि बेस भनेको यही हो, किनकि यी सबैमा एडिसनल इन्फर्मेसन हामीलाई दिएको हुन्छ। भनेपछि यहाँ के बुझ्नुपर्छ भन्दा एडिसनल इन्फर्मेसनको इम्प्याक्ट चाहिँ सबैका लागि सेम हुन्छ, कुनैका लागि पनि फरक हुँदैन। ट्रेडिसनलका लागि छुट्टै, मोडर्नका लागि छुट्टै, वर्कसिटका लागि छुट्टै भन्ने हुँदैन। यसमा चाहिँ हामीले केही कुराहरू चाहिँ कसरी पनि हामीले पत्ता लगाउन सकिन्छ भन्दाखेरि हामीले केही सर्ट फर्महरू बनाएका छौँ। ती सर्ट फर्मका आधारमा पनि हामीले के गर्न सकिन्छ भन्दा यसलाई कसरी ट्रिट गर्ने भन्ने कुरा हेर्न सकिन्छ। र त्यो सर्ट फर्मलाई चाहिँ म अहिले भिडियोको अन्त्यमा बताउँछु, भिडियोको अन्त्यसम्म रहनुहोला र च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हामी अघि बढौँ एडिसनल इन्फर्मेसनमा। अब चाहिँ हामी कुरा गर्छौँ एडिसनल इन्फर्मेसनमा दिन सक्ने केही आइटम्सहरूको है। र ती आइटम्सहरूलाई एडिसनल इन्फर्मेसनमा मात्र नदिएर यदि त्यही कुरालाई ट्रायल ब्यालेन्समा दियो भने के गर्ने र एडिसनल इन्फर्मेसनमा दियो भने के गर्ने भन्ने कुरा हामीले अब भिडियोमा अगाडि चाहिँ छलफल गर्छौँ। जस्तै सबैभन्दा पहिलो आइटम मैले लेखेँ क्लोजिङ स्टक। के लेखेँ? Closing stock. अब यो क्लोजिङ स्टक भन्ने जुन कुरा छ नि, यो कुरा चाहिँ केमा आयो भन्दाखेरि जस्तै ट्रायल ब्यालेन्समा दियो, ट्रायल ब्यालेन्समा दियो भने हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा क्लोजिङ स्टक भनेको हामीसँग अन्तिममा बचेको, बिक्री नभएर बचेको आइटम हो है। र त्यो बचेको आइटम भनेको सामान्यतया गुड्स हो नि त होइन। गुड्स, स्टक भनेका यी सबै कुराहरू एसेट्स हुन्। त्यही भएर यसलाई चाहिँ ब्यालेन्स सिटको करेन्ट एसेट्सभित्र लगेर राखिदिने। ब्यालेन्स सिटको कहाँ लगेर राख्ने भन्दा एसेट साइडको करेन्ट एसेट्सभित्र लगेर राखिदिने। तर यही कुरा यदि एडिसनल इन्फर्मेसनमा दियो भने हामीले एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई चाहिँ के गर्न सकिन्छ भन्दा दुई ठाउँमा देखाउनु पर्छ। पहिलो कुरा कहाँ देखाउने भन्दा ट्रेडिङ एकाउन्टमा जाने, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्ने, सेल्सको तलपट्टि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राखिन्छ एउटा भने, अर्को चाहिँ कहाँ राख्ने भन्दा यी ब्यालेन्स सिटमै लगेर करेन्ट एसेटभित्र राख्ने। यसरी दुई ठाउँमा हामीले यसलाई देखाउनु पर्छ। यसलाई चाहिँ करेन्ट एसेट्स त हो, गुड्स, स्टक भनेका कुराहरू करेन्ट एसेट्स हो। किन ट्रेडिङको क्रेडिट साइडमा राख्यो एडिसनलमा भन्दाखेरि क्लोजिङ स्टक भनेको बिक्री नभएर बाँकी रहेको आइटम हो नि त होइन। भोलिको दिनमा यसलाई बेचेर रेभिन्यू जेनेरेट गर्न सकिन्छ, त्यही भएर हामीले चाहिँ यसलाई ट्रेडिङको क्रेडिट साइडमा एज अ डाइरेक्ट रेभिन्यूको रूपमा चाहिँ देखाउँछौँ यदि एडिसनल इन्फर्मेसनमा यो कुरा दियो भने है। फर्स्ट यो भयो। अब सेकेन्डमा हामी हेरौँ त, सेकेन्डमा हेरौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। केलाई देखाइयो? आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ड्यु एक्सपेन्सेस पनि भनिन्छ, पेएबल एक्सपेन्सेस पनि भनिन्छ। यो नामहरू यिनीहरू सेम नै भयो, आउटस्ट्यान्डिङ, ड्यु, पेएबल भनेको सेम भयो है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि एक्सपेन्सेस जुन तिर्न बाँकी छ है, कुनै पनि एक्सपेन्सेस जुन तिर्न बाँकी छ त्यसलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। तिर्न बाँकी सबै कुराहरू के हुन् त भन्दाखेरि ल्याबिलिटिज हुन्। त्यही भएर यदि यो कुरा चाहिँ ट्रायल ब्यालेन्समा दिएको छ भने यो ल्याबिलिटिज हो भनेपछि यसलाई ब्यालेन्स सिटमा देखाउनु पर्छ है। एसेट्स एन्ड ल्याबिलिटिजलाई कहाँ देखाइन्छ? ब्यालेन्स सिटमा देखाइन्छ। ब्यालेन्स सिटको नि यो के हो भनियो भन्दा ल्याबिलिटिज हो, त्यही भएर यसलाई चाहिँ करेन्ट ल्याबिलिटिजभित्र देखाउनु पहिलो कुरा। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई यदि एडिसनल इन्फर्मेसनमा दियो, जस्तै आउटस्ट्यान्डिङ रेन्ट दियो भने त्यो अवस्थामा के गर्ने भन्दा रेन्ट कहाँ छ भन्दा रेन्ट छ पिएल एकाउन्टको डेबिट साइडमा होइन। अनि आउटस्ट्यान्डिङ भन्नाले त तिर्न बाँकी रहेछ नि त, यसको मतलब माथि जति रेन्ट दिएछ त्यो रेन्ट के हो त भन्दाखेरि हामीले तिरेको प्लस तिर्न बाँकी कति छ त्यति चाहिँ खर्च भएको मानिन्छ। भनेपछि सम्बन्धित जुन एक्सपेन्सेस छ, यदि वेजेस हो भने ट्रेनिङमा लगेर राख्नु पर्यो, रेन्ट स्यालेरी हो भने पिएलमा लगेर राख्नु पर्यो। त्यो एक्सपेन्सेस जहाँ छ, एक्सपेन्सेस जहाँ छ त्यहाँ लगेर के गर्ने भन्दाखेरि आउटस्ट्यान्डिङ भनेको छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई एड गरिदिने, जुन एक्सपेन्सेस हो त्यसमा लगेर जोडेर देखाइदिने। यसरी जोड्ने, जोडेर जति एमाउन्ट हुन्छ त्यो देखाउने। किन आउटस्ट्यान्डिङलाई जोडेको भन्दा जस्तै यहाँ हेरौँ है, हामीलाई ट्रायल ब्यालेन्समा डेबिट साइडमा रेन्ट भनेर दियो, रेन्ट भनेर दियो 10,000, ठिक छ। र तल एडिसनल इन्फर्मेसनमा के भन्यो भन्दाखेरि एडिसनल इन्फर्मेसनमा हामीलाई भन्यो आउटस्ट्यान्डिङ रेन्ट रुपिज 2000 भन्यो भने यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दा हामीले रेन्ट चाहिँ 10,000 दिएको रहेछ, 2,000 अझै दिन रहेछ। भनेपछि त 10,000 दिँदा दिँदै नै अझै 2,000 दिन छ भनेपछि त यो वर्षमा एक्चुअल रेन्टमा भएको एक्सपेन्सेस कति रहेछ भन्दाखेरि रेन्ट पहिला 10,000 थियो पहिला कति थियो? 10,000 थियो। यसमा आउटस्ट्यान्डिङ रेन्ट भनेको त तिर्न बाँकी 2,000 छ भनेपछि टोटल एक्सपेन्सेस कति भयो त भन्दा 12,000 भयो, हैन। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दा जति बाँकी छ त्यसलाई जोड दिनु पर्यो, पहिलो कुरा। अर्को के गर्ने भन्दा दुई नम्बरमा हामीले के गर्ने त भन्दा आउटस्ट्यान्डिङ रेन्ट भनेको तिर्न बाँकी रेन्ट हो। तिर्न बाँकी रेन्टलाई ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर करेन्ट लायबिलिटिजभित्र देखाइदिने, करेन्ट लायबिलिटिजभित्र देखाइदिने। यति गरिसकेपछि हाम्रो आउटस्ट्यान्डिङ रेन्ट पनि कम्प्लिट हुन्छ है। अब हामीले यहाँ आउटस्ट्यान्डिङ रेन्ट त इक्जाम्पलमा लेखियो, एक्सपेन्सेस जे पनि हुन सक्यो। अब एक्सपेन्सेसको कुरा गर्दा अर्को एक्सपेन्सेस आउँछ प्रिपेड एक्सपेन्सेस। के आउँछ? Prepaid expenses. अब प्रिपेड एक्सपेन्सेस छ भने के हो त प्रिपेड भनेको भन्दाखेरि भोलिको दिनमा हुने खर्च यदि हामीले अहिले नै पेमेन्ट गर्यौँ भने त्यसलाई प्रिपेड भनिन्छ है। यस्तो प्रिपेड एक्सपेन्सेसहरू जहिले पनि एसेट्स हुन्छन्, त्यही भएर यसलाई ब्यालेन्स सिटको एसेट्समा लगेर देखाइन्छ। ब्यालेन्स सिटको कुन साइडमा? एसेट्समा लगेर देखाइन्छ, एसेट साइडमा। एसेट साइडमा पनि कहाँ लगेर देखाउने भन्दा लोन एन्ड एडभान्स भन्ने हेडिङभित्र लगेर राख्ने है, लोन एन्ड एडभान्सभित्र। यदि हामी मल्टी स्टेप अथवा एनएफआरएस छौँ भने त्यसमा चाहिँ करेन्ट एसेट्सभित्रै लगेर राख्ने है। र अर्को हेरौँ त, अब यो कुरा चाहिँ प्रिपेड एक्सपेन्सेस चाहिँ हामीलाई ट्रायल ब्यालेन्समा दियो भने चाहिँ सिधै ब्यालेन्स सिटमा लगेर राख्ने रहेछ, किनकि एसेट्स हो। तर यो कुरा केमा दियो भन्दा एडिसनल इन्फर्मेसनमा दियो भने चाहिँ प्रिपेड भनेको त पहिल्यै तिरेको हो नि त, खर्च भएको होइन, खर्च भइसकेको चाहिँ होइन। जुन एक्सपेन्सेस हो त्यसमा चाहिँ यो वर्षको खर्च होइन यो भनेपछि त निकाल्नु पर्यो नि त त्यो वर्षबाट, भनेपछि प्रिपेडलाई घटाइदिने, प्रिपेड एक्सपेन्सेसलाई के गर्ने? घटाइदिने। घटाएर बाँकी जति हुन्छ त्यसलाई मात्र देखाउने है, प्रिपेडलाई घटाउनु पर्दो रहेछ। र अर्को एडिसनलमा दिएपछि त दुई ठाउँमा देखाउनु पर्छ हैन। एडिसनल इन्फर्मेसनमा दिएपछि के गर्नु पर्यो? दुई ठाउँमा देखाउनु पर्यो। दुई ठाउँमा देखाउनु पर्यो भने अर्को के गर्ने भन्दाखेरि अर्को चाहिँ यही कुरा गर्नु पर्यो, ब्यालेन्स सिटको एसेट्समा गएर यदि ट्रेडिसनल मेथड हो भने लोन एन्ड एडभान्समा, लोन एन्ड एडभान्समा, ट्रेडिसनल मेथड होइन भने चाहिँ करेन्ट एसेट्समा लगेर देखाइदिने। त्यति गरिसकेपछि हाम्रो प्रिपेड एक्सपेन्सेस पनि के हुने भयो भन्दा कम्प्लिट हुने भयो। अब प्रिपेड एक्सपेन्सेस पछि अर्को आउँछ इन्कमको कुरा। इन्कममा चाहिँ के के आउन सक्छ भन्दा पहिलो चाहिँ एक्युड इन्कम। एक्युड इन्कमलाई के पनि भनिन्छ भन्दा आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ, आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ। हो, यो एक्युड इन्कम भनेको के भन्दा हामीले काम गरिसकेको तर पैसा प्राप्त नगरेको अवस्था छ भने त्यसलाई भनिन्छ एक्युड इन्कम। काम गरिसकेको तर पैसा प्राप्त नभएको भनेपछि पैसा प्राप्त गर्न बाँकी छ। जति कुराहरू पनि प्राप्त गर्न बाँकी हुन्छन् ती प्राप्त गर्न बाँकी चिजहरू सबै के हुन् भन्दा एसेट्स हुन्। त्यही भएर यसलाई चाहिँ ब्यालेन्स सिटको एसेट्समा लगेर राख्ने है। एसेट्समा पनि कहाँ भन्दाखेरि करेन्ट एसेट्सभित्र लगेर राखिदिने, करेन्ट एसेट्सभित्र लगेर राख्नुपर्छ। पहिलो कुरा यदि यो ट्रायल ब्यालेन्समा दियो भने एक्युड इन्कम अथवा आउटस्ट्यान्डिङ इन्कम भनेर। अब यही कुरा एडिसनल इन्फर्मेसनमा दियो भने के गर्ने भन्दा कुन इन्कम चाहिँ एक्युड हो है, एक्युड रेन्ट होला, कमिसन होला हैन, जुन इन्कम हो त्यसमा चाहिँ एक्युड अथवा आउटस्ट्यान्डिङ भन्यो भने जहिले नै जोड्ने, किनकि जति प्राप्त गरेछौँ त्यो वर्ष यो वर्षको इन्कम बराबर चाहिँ होइन, अझै केही लिन छ भनेपछि त यो वर्षको इन्कममा अझै केही प्राप्त गर्न बाँकी छ भने चाहिँ हामीले कमाएको अझै बढिरहेछ भनेपछि एक्युड इन्कमलाई के गर्नु पर्यो? जोड्नु पर्यो। एक्युड इन्कमलाई जोडिदिने, जोडेर राख्ने। अर्को के हुने भयो त भन्दा अर्को चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा जाने भयो। एसेट साइडमा नि कहाँ जाने भयो भन्दा क्लासिफाइड गर्दाखेरि करेन्ट एसेट्सभित्र जाने भयो दुई ठाउँमा। यसरी हामीले यसलाई देखाउन सकियो। अब इन्कमको कुरामा एउटा एक्युड इन्कम हुन्छ भने अर्को के हुन्छ भन्दा अर्को हाम्रो हुन्छ एडभान्स इन्कम। अर्को कुन इन्कम हुने भयो? Advance income. Advance इन्कमलाई के पनि भनिन्छ भन्दाखेरि एडभान्स इन्कमलाई एडभान्स इन्कम मात्र नभनेर अनअर्न्ड इन्कम पनि भनिन्छ। के पनि भनिन्छ? अनअर्न्ड इन्कम पनि भनिन्छ। एडभान्स इन्कम अथवा अनअर्न्ड इन्कम छ भने यस्तो अनअर्न्ड इन्कम भनेको जहिले पनि हामीले नकमाएको तर पैसा लिइसकेको, कमाउन बाँकी भएको। कमाउन बाँकी हुनु भनेको हामीले काम गर्न बाँकी हुनु, यो हाम्रो दायित्व हो, ल्याबिलिटिज हो। त्यही भएर यदि यो ट्रायल ब्यालेन्समा दिएको छ भने यसलाई ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्नुपर्छ। लायबिलिटिजमा है, लायबिलिटिज भित्र नि कहाँ लगेर राख्ने भन्दा करेन्ट लायबिलिटिज भित्र, करेन्ट लायबिलिटिज भित्र लगेर यसलाई राख्नुपर्छ एउटा कुरा। अर्को अनर्न इन्कम छ भने जुन इन्कम हो नि, जति पैसा हामीले इन्कमबाट लिएछौँ त्यो पैसामा हामीले केही कमाउन बाँकी छ भनेपछि एडभान्स इन्कमलाई के गरिदिने, घटाउने। एडभान्स इन्कमलाई हामीले के गरिदिने, घटाउने है। र एडभान्स इन्कमलाई घटाउने र राखिदिने एडिसनलमा छ भने जुन इन्कम हो त्यो इन्कमबाट, पहिलो कुरा। अर्को के गर्न सकिन्छ, अर्को के गर्नुपर्छ भन्दा सेम यही ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा लगेर राख्ने। ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो, लायबिलिटिज पनि कहाँ जाने भयो भन्दा करेन्ट लायबिलिटिजमा जाने भयो। करेन्ट लायबिलिटिजमा लगेर जति एमाउन्ट हो त्यति एमाउन्ट हामीले देखाइदिने। यति गरिसकेपछि हामीले पाँचवटा एडिसनल इन्फर्मेसन चाहिँ हेरियो। अब बाँकी अगाडि बढौँ। अब डिप्रिसिएसनको कुरा गर्ने हो भने डिप्रिसिएसन के हो त भन्दा डिप्रिसिएसन चाहिँ एक किसिमको एक्सपेन्सेस हो। कस्तो एक्सपेन्सेस भन्दा यसलाई सामान्यतया नन क्यासेबल एक्सपेन्सेस पनि भनिन्छ। हामीले कक्षा 11मा पुरै डिप्रिसिएसन युनिट पनि पढियो होइन। अब यो डिप्रिसिएसनको कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने डिप्रिसिएसन भनेको खर्च हो एउटा कुरा। अर्को कस्तो खर्च भन्दा फिक्स एसेट्सको भ्यालुमा आएको कमीलाई चाहिँ हामीले डिप्रिसिएसन भनेर देखाउँछौँ। भनेपछि अब यहाँ हेरौँ त, यदि यो ट्रायल ब्यालेन्समा दियो भने यो त एक्सपेन्सेस हो, त्यही भएर यो पिएल एकाउन्टको डेबिट साइडमा लगेर डिप्रिसिएसन भनेर जति एमाउन्ट छ त्यो एमाउन्ट देखाइदिने, पहिलो कुरा, ठिक छ। अब अर्को कुरा एडिसनल इन्फर्मेसनमा छ भने हामीले के गर्नु पर्यो भन्दा पिएल एकाउन्टको डेबिटमा त जाने भयो एउटा, अर्को ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटको कहाँ जाने भन्दा एसेट्समा जाने। डिप्रिसिएसन जहिले पनि के को भ्यालुमा आएको कमी भन्यो भन्दा फिक्स एसेट्सको, त्यही भएर जुन फिक्स एसेट्स हो नि हो त्यो फिक्स एसेट्स हेर्ने र त्यसमा जति डिप्रिसिएसन जति पर्सेन्ट भनेछ अथवा जति एमाउन्ट भनेछ त्यो एमाउन्ट निकालेर चाहिँ हामीले डिप्रिसिएसनको अमाउन्ट बराबर चाहिँ घटाएर निकालिदिने। यसो गरेपछि हाम्रो डिप्रिसिएसनको काम पनि भ्याइयो। डिप्रिसिएसनलाई जुन फिक्स एसेट्सको डिप्रिसिएसन हो त्यसबाट घटाउने भनेर बुझ्नु पर्यो। अब हाम्रो डिप्रिसिएसन भइसकेपछि अब नेक्स्ट काम भनेको चाहिँ हाम्रो 7मा डिप्रिसिएसन पछि डिप्रिसिएसनकै ठ्याक्कै उल्टो हुन्छ एप्रिसिएसन है, एप्रिसिएसन। अब यो एप्रिसिएसन भनेको के भन्दा डिप्रिसिएसनको उल्टो। कुनै फिक्स एसेट्सको भ्यालु घट्यो, मार्केट प्राइस घट्दै गयो भने चाहिँ त्यसलाई डिप्रिसिएसन भनियो है, र त्यो चाहिँ हामीले किनेको मूल्यभन्दा बढ्यो भने चाहिँ त्यसलाई एप्रिसिएसन भनियो। विशेष गरिकन ल्यान्ड जस्ता कुराहरूमा चाहिँ मूल्य बढ्ने सम्भावना पनि रहन्छ होइन। त्यही भएर मूल्य घट्यो भने खर्चको रूपमा पिएल एकाउन्टको डेबिटमा देखाउनु पर्यो है। अब त्यसको मूल्य बढेर गयो भने त्यसलाई हामीले के भनेर देखाउनु पर्यो भन्दा पिएल एकाउन्टको क्रेडिटमा, अर्थात् हामीले पिएलको क्रेडिटमा के देखाउँछौँ, सबै इन्कमहरूलाई देखाउँछौँ। त्यही भएर ट्रायल ब्यालेन्समा दियो भने पिएलको क्रेडिटमा लगेर देखाउने। त्यसरी नै एप्रिसिएसनलाई यदि हाम्रो एडिसनल इन्फर्मेसनमा दियो भने पहिलो कुरा त पिएल एकाउन्टकै क्रेडिट साइडमा जाने भयो। अर्को कहाँ जान्छ भन्दा अर्को चाहिँ ब्यालेन्स सिटको एसेट्समै जान्छ। ब्यालेन्स सिटको कहाँ जाने भयो, एसेट्समा। र जुन फिक्स एसेट्स छ नि, जुन फिक्स एसेट्स छ, अघि डिप्रिसिएसनलाई घटाइएको थियो भने एप्रिसिएसनलाई चाहिँ के गरिदिने, एप्रिसिएसन भनेर जोडेर देखाइदिने। एप्रिसिएसन भनेर के गर्नु पर्यो, जोडेर देखाइदिनु पर्यो। यति गरिसकेपछि हाम्रो के आउने भयो त भन्दा एप्रिसिएसनको एडिसनल इन्फर्मेसन दियो भने के गर्ने भन्ने कुरा हामीले थाहा पाउने भयो। अब जाउँ 8 नम्बरमा। अब नेक्स्ट कुरा छ हाम्रो डिप्रिसिएसन एप्रिसिएसन पछि अर्को कुरा आउँछ ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट भनेर पनि कहीँ कहीँ दिन सक्छ। प्रोभिजन भन्यो भने पर्सेन्टेजमा नि दिन सक्छ, प्रोभिजन फर ब्याड डेप्ट। अब यसमा अलिकति कम्प्लिकेटेड पनि छ, तर मैले यसलाई सिम्पल फर्ममा मात्र बताएँ। यदि ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट भनेर एडिसनल इन्फर्मेसनमा दिएछ भने प्रोभिजन फर ब्याड डेप्ट चाहिँ क्रेडिट साइडमा दिन्छ, पिएलकै क्रेडिटमा राखिदिनु कुरो भ्याइयो है। तर ब्याड डेप्ट मात्र दिएको छ, यदि क्वेसनले ब्याड डेप्ट मात्र दिएछ, ट्रायल ब्यालेन्समा दिएछ भने डेबिट साइडमा दिन्छ। डेबिट साइडमा दियो भने ब्याड डेप्टलाई एज अ एक्सपेन्सेसको रूपमा पिएल एकाउन्टको डेबिटमा हामीले सो गर्नुपर्छ। ब्याड डेप्ट के हो त भन्दा हामीले उधारोमा सामान बिक्री गरियो होइन, बिक्री गरिसकेपछि त्यो डेप्टर्सले हामीलाई पैसा तिर्न असमर्थ भयो वा तिरेन भने चाहिँ त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। र त्यो ब्याड डेप्ट भनेको पिएल एकाउन्टको कहाँ देखाइन्छ त भन्दा डेबिट साइडमा देखाइन्छ। र अर्को कुरा यदि एडिसनलमा दियो भने पहिलो कुरा त के हो भन्दाखेरि यो खर्च रहेछ, त्यही भएर पिएल एकाउन्टको डेबिटमा देखाउने।
अर्को कुरा यो ब्यालेन्स सिटमा आउने भयो, ब्यालेन्स सिटको एसेट्समा आउने भयो है, ब्यालेन्स सिटको एसेट्समा आयो। अब ब्यालेन्स सिटको एसेट्समा पनि करेन्ट एसेट्सभित्र एउटा डेप्टर्स भन्ने कुरा हुन्छ। डेप्टर्स छैन भने एकाउन्ट रिसिभेबल है, कहिलेकाहीँ डेप्टर्स नहुन नि सक्छ भने एकाउन्ट रिसिभेबल भएसम्म डेप्टर्स अथवा एकाउन्ट रिसिभेबलबाट यसलाई घटाइदिने, लेस ब्याड डेप्ट जति छ त्यो घटाउने। प्रोभिजन फर ब्याड डेप्ट भए पनि के गर्ने, जति भनेको छ एडिसनल इन्फर्मेसनमा पर्सेन्ट भने त्यसको पर्सेन्टबाट डेप्टर्सको पर्सेन्टबाट एमाउन्ट निकाल्ने र घटाउने, ब्याड डेप्ट सिधा सिधा भनेको भने ब्याड डेप्ट नै घटाइदिने। अब यो ब्याड डेप्ट किन घटाएको डेप्टर्सबाट भन्दा हामीले उधारोमा सामान बेचेपछि कसलाई बेचियो भन्दा डेप्टर्सलाई बेचियो होइन। डेप्टर्सलाई 1 लाखको उधारोमा सामान बेचियो थियो, त्यो मध्येबाट एउटा मान्छे जसले 5,000को सामान लग्यो त्यसले पैसा दिएन भनेपछि अब हामीले लिनुपर्ने कति छ त भन्दा 1 लाखमा 5,000 घटाएर 95,000 मात्र छ। हो, यसरी चाहिँ देखाउनुपर्छ। अब ब्याड डेप्ट पछि हामी अझै एउटा कुरा यहाँ हेरौँ त। ब्याड डेप्ट पछि नेक्स्ट हाम्रो के हुन्छ भन्दाखेरि ब्याड डेप्ट पछि अब नेक्स्ट आइटम हामी हेरौँ एबनर्मल लस। एबनर्मल लस। अब यो एबनर्मल लस छ नि, यो एबनर्मल लसभित्र पनि तिनवटा कन्डिसनहरू छन् है। यी तिनवटा कन्डिसन के छन् भन्दा फर्स्टमा हामी हेरौँ, एउटा हामी हेरौँ त एबनर्मल लसमा एउटा छ without insurance policy. Without insurance policy भनेको जस्तै एबनर्मल लस भयो है, हामीले केही सामान चाहिँ गोदाममा राखेका थियौँ, त्यो सामान चाहिँ के भयो भन्दाखेरि जलेर नष्ट भयो है, जलेर नष्ट भयो। कति बराबरको भन्दा 10,000 बराबरको सामान चाहिँ जलेर नष्ट भयो भन्ने कुरा छ। अब यस्तो खालको कन्डिसनमा गुड लस भयो भने गुड लस्ट भयो, गुड्स लस्ट भयो बाई फायर, एउटा इक्जाम्पल भयो। यस्तो खालको कुरा दियो, केही एमाउन्ट बराबरको गुड चाहिँ लस भयो, आगो लागेर लस्ट भयो भने यस्तो खालको इन्फर्मेसन चाहिँ हामीलाई जहिले पनि एडिसनल इन्फर्मेसनमा दिन्छ। यसरी एडिसनल इन्फर्मेसनमा दियो भने हामीले पहिलो कुरा के गर्ने भन्दा जति जलेर नष्ट भयो नि त्यो के हो भन्दा गुड्स हो। त्यही भएर गुड्सका कुराहरू र मेटेरियलका कुराहरू जहिले पनि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाइन्छ है। र मेटेरियल भन्नाले यहाँ पर्चेज भनेर देखाइन्छ अथवा गुड्स भन्नाले पर्चेज भनेर देखाइन्छ। र जतिको सामान जल्यो अब त त्यो सामान हामीसँग छैन नि, हो त्यही भएर गुड्स जतिको लस्ट भयो, गुड्स लस्ट जतिको भयो त्यति बराबरको चाहिँ हामीले के गर्नु पर्यो भन्दा गुड लस्ट भयो भनेर पर्चेजबाट घटाएर देखाउनु पर्छ पहिलो, ठिक छ। र अर्को कुरा के गर्ने भन्दाखेरि यो लस त भयो, लस भइसकेपछि अब यो रिकभर हुने कुनै चान्स छैन। इन्सुरेन्स कम्पनी भएको भए इन्सुरेन्स कम्पनीले अलिअलि दिन्थ्यो, भनेपछि त्यति बराबरको एक्चुअल हामीलाई एबनर्मल लस भयो। त्यही भएर जति बराबरको एबनर्मल लस भयो त्यति बराबरलाई पिएल एकाउन्टको डेबिट साइडमा लगेर देखाइदिने पहिलो कन्डिसन, पहिलो कन्डिसन है। अब दोस्रो कन्डिसनमा के छ भन्दाखेरि इन्सुरेन्स कम्पनी, इन्सुरेन्स हामीले गरिएछ, insurance company admitted full claim भन्यो, यो दोस्रो कन्डिसन भयो। यसमा के भयो भन्दाखेरि हाम्रो गुड लस्ट भयो है, गुड लस्ट बाई फायर भयो, सामान जलेर नष्ट भयो, कतिको भयो भन्दा 10,000 को भयो। र त्यो 10,000 यदि ल त्यो 10,000 को जलेर नष्ट भएछ, इन्सुरेन्स एजेन्ट आयो यताउता अडिट सडिट गर्यो, ल ठिक छ कम्पनी 10,000 रुपियाँ चाहिँ दिन रेडी छ भन्यो भने त्यो अवस्थामा के हुन्छ त है। पहिलो कुरा त हामीसँगबाट सामान त गयो नि त, गुड्स त हाम्रो जलेर खरानी भयो भनेपछि पहिला त गुड्स घटेको देखाउनु पर्यो। गुड्स भन्नाले यहाँ पर्चेजले इन्डिकेट गर्छ, पर्चेजमा चाहिँ हाम्रो जति गुड लस छ त्यसलाई घटाएर देखाउने, गुड्स लस्ट बाई फायर है, जतिको जल्यो त्यति चाहिँ हामीले के गरेर देखाउनु पर्यो, गुड्स अब हामीसँग त्यो बराबरको छैन भनेर घटाएर देखाउनु पर्यो, पहिलो कन्डिसन। दोस्रो कन्डिसनमा के गर्ने भन्दाखेरि अब हामीलाई 10,000 को जलेर नष्ट भएको सामान चाहिँ 10,000 को गयो, तर 10,000 अर्को ठाउँबाट आउने भयो। कहाँबाट आउने भयो भन्दा इन्सुरेन्स कम्पनीबाट हो कि होइन? इन्सुरेन्स कम्पनीले 10,000 त दिन्छु भन्यो नि त, भनेपछि हामीलाई घाटा भयो भएन, 10,000 को सामान गयो, 10,000 पैसा आउने भयो। कसले दिने भयो भन्दा इन्सुरेन्सले दिने भयो। इन्सुरेन्सले दिइसकेको चाहिँ होइन, इन्सुरेन्सले दिन्छु भनेको। त्यही भएर यस्तो इन्सुरेन्स कम्पनीले दिन्छु भनेपछि ब्यालेन्स सिटको एसेट्समा जानु पर्यो। ब्यालेन्स सिटको एसेट्समा इन्सुरेन्स कम्पनीले दिन्छु भनेपछि हामीले लिन बाँकी छ, त्यही भएर एसेट्समा चाहिँ करेन्ट एसेट्सभित्र गएर इन्सुरेन्स कम्पनीसँग हामीले लिन बाँकी छ भनेपछि त्यही भएर इन्सुरेन्स कम्पनी भनेर देखाइदिने, इन्सुरेन्स कम्पनी भनेर जति बराबरको अमाउन्ट हो त्यति बराबरको अमाउन्ट चाहिँ हामीले लिन बाँकी छ भनेर देखाउनु पर्यो। यदि इक्जाम्पल अनुसार यहाँ पनि 10,000 घटाउनु पर्यो भने यहाँ पनि इन्सुरेन्स कम्पनीसँग कति लिनु छ, 10,000 लिनु छ भनेर देखाउनु पर्यो।
अब एउटा अझै कन्डिसन हुन्छ है, इन्सुरेन्स कम्पनीले दिन्छु त भन्यो, इन्सुरेन्स कम्पनीले दिन्छु त भन्यो, कम्पनी एडमिटेड, तर पुरै दिन्न भन्यो के पार्सियल्ली क्लेम है। इन्सुरेन्स कम्पनीले पुरै पैसा दिन्छु भनेन, के भन्यो भन्दा 10,000 को जले रहेछ, ठिकै छ 10,000 को होइन, यो त 8,000 को जले छ, 2,000 त त्यहाँबाट निकाल्न सकिन्छ भन्यो, तर जल्न चाहिँ एक्चुअलमा 10,000 को जले थियो, कम्पनीले 80% मात्र तिर्न रेडी भयो भने त्यो अवस्थामा के हुन्छ हेर्ने है। अब सबभन्दा पहिला चाहिँ हामीसँगबाट सामान गयो भनेपछि गयो, गएपछि हामीले त्यो चिज गए बराबरको अमाउन्ट चाहिँ पर्चेजबाट घटाएर देखाउनु पर्यो। पर्चेज हाम्रो कति थियो त्यसमा लेस गर्नु पर्यो गुड लस्ट होइन, कतिको सामान गयो त्यो बराबरको गुड लस्ट के गरेर देखाउनु पर्यो, घटाएर देखाउनु पर्यो, पहिलो कुरा, ठिक छ। अब दोस्रो कुरा हेरौँ त, मानौ 10,000 को लस भयो, सामान 10,000 को गयो, इन्सुरेन्स कम्पनीले 8,000 मात्र दिन्छु भन्यो भने एक्चुअल लस हामीसँग कति भयो त भन्दा 2,000 त हामीले कहीँबाट नै उठाउन सकेनौँ नि त होइन। भनेपछि जति एक्चुअल लस भयो त्यसलाई चाहिँ पिएल एकाउन्टको डेबिटमा गएर गुड लस्ट भनेर देखाउनु पर्यो, गुड लस्ट भनेर है। कति देखाउने भन्दा यहाँ चाहिँ 2,000 देखाउने र 8,000 त इन्सुरेन्स कम्पनीले दिन्छु भनेछ नि त होइन, त्यो त हामीले आज भोलिको दिनमा के गरिन्छ, पाइन्छ। पाइन्छ भने चाहिँ हामीले लिन बाँकी छ, कहाँबाट लिन बाँकी छ भन्दा इन्सुरेन्स कम्पनीबाट। ब्यालेन्स सिटको एसेट्समा जाने, करेन्ट एसेट्सभित्र गएर के भनेर देखाउने, इन्सुरेन्स कम्पनी भनेर देखाउने। कति भन्दा यो इक्जाम्पल अनुसार 8,000 रुपियाँ चाहिँ इन्सुरेन्स कम्पनी भनेर देखाउने है। र हाम्रो फाइनल एकाउन्टको एउटै मात्र यस्तो एडिसनल इन्फर्मेसन हो जसले तीन ठाउँमा इफेक्ट गर्छ। यसले कति ठाउँमा इफेक्ट गर्यो, तीन ठाउँमा है। यो मात्र एउटा यस्तो इन्फर्मेसन छ जसले चाहिँ तीन ठाउँमा इफेक्ट गर्छ। अब हामी अगाडि बढौँ। अब जाउँ नेक्स्ट आइटममा। नेक्स्ट आइटम चाहिँ हाम्रो के छ भन्दाखेरि एमोटाइजेसन है। नेक्स्ट आइटम भनेको एमोटाइजेसन वा रिटर्न अफ। अब यो शब्द केमा युज हुन्छ भन्दा एमोटाइजेसन अथवा रिटर्न अफ भन्यो भने विशेष गरिकन इन्टेन्जिबल एसेट्सहरू जति पनि हुन्छन् ती इन्टेन्जिबल एसेट्सहरूको भ्यालुमा आउने कमीलाई चाहिँ एमोटाइजेसन अथवा रिटर्न अफ भनिन्छ। यो ट्रायल ब्यालेन्समा दियो भने यसलाई चाहिँ हामी पिएल एकाउन्टको डेबिट साइडमा देखाउने, किनकि यसलाई हामी एज अ एक्सपेन्सेस रिप्रेजेन्ट गर्छौँ। अब यदि यो एडिसनल इन्फर्मेसनमा दियो भने के गर्ने त भन्दा पहिलो कुरा त पिएल एकाउन्टको डेबिटमै देखाउनु पर्यो होइन। त्यसपछि अर्को के छ भन्दाखेरि अर्को चाहिँ हामी ब्यालेन्स सिटको एसेट्समा जान्छौँ र यो जेको जुन एसेट्सको चाहिँ एमोटाइजेसन अथवा रिटर्न अफ भनेर दिएको छ नि, त्यो इन्टेन्जिबल एसेट्स जुन इन्टेन्जिबल एसेट्स छ त्यो इन्टेन्जिबल एसेट्समा चाहिँ यो रिटर्न अफ अथवा एमोटाइजेसनलाई के गरिदिने त भन्दा घटाइदिने। घटाइसकेपछि जति एमाउन्ट रहन आउँछ त्यसैलाई नै हामी देखाउँछौँ। भनेपछि एमोटाइजेसन अथवा रिटर्न अफ भनेको के रहेछ त भन्दा जस्तै फिक्स एसेट्सको भ्यालुमा आउने कमीलाई डेप्रिसिएसन भनिन्छ भने इन्टेन्जिबल एसेट्सहरूको भ्यालुमा आउने कमीलाई चाहिँ हामी एमोटाइजेसन अथवा रिटर्न अफ भनिँदो रहेछ। एउटा यो पनि भयो होइन। त्यहाँपछि अब नेक्स्ट आइटम हाम्रो हेरौँ त अर्को के हुन सक्छ भन्दा जस्तै goods distributed as free sample, as free sample है अर च्यारिटी। अर्को आइटम के छ भन्दा goods distributed as free sample or charity भनेर दियो भने यस्तो कुराहरू यदि हामीले हाम्रो जुन प्रोडक्ट छ नि त्यो प्रोडक्ट चाहिँ हामीले फ्रीमा कुनै पसलवालालाई ल बेच्नु तपाईँलाई फ्री स्याम्पल भयो टेस्टिङको लागि, यहाँ आउने ग्राहकहरूलाई चाहिँ तपाईँले टेस्ट गराउनु होला भनेर हामीले फ्री स्याम्पलको रूपमा स्याम्पलिङ गर्न पठाइयो है। भने त्यो अवस्थामा यदि यो ट्रायल ब्यालेन्समा दियो भने फ्री स्याम्पलमा पठाएका सामानहरूको पनि हामीले उत्पादन त लागत लागेको हुन्छ, त्यही भएर यो खर्च हो व्यवसायको लागि। तर यदि यो के हो भन्दाखेरि यो चिज चाहिँ यदि एडिसनल इन्फर्मेसनमा दियो भने हामीले के दिएको भन्दा गुड्स दिएको। गुड्सका कुराहरू हामी कहाँ देखाउँछौँ भन्दा ट्रेडिङ एकाउन्टमा डेबिट साइडमा गुड्सलाई हामी केले रिप्रेजेन्ट गर्छौँ भन्दा पर्चेजले होइन। त्यो पर्चेजमा लेस अब च्यारिटी वा फ्री स्याम्पल के छ है, हामीलाई क्वेसनले जे दिएछ त्यसलाई घटाइदिने, पहिलो कुरा पर्चेजबाट घटाउनु पर्यो पहिलो।
र अर्को यो त एक्सपेन्सेस हो, त्यही भएर एक्सपेन्सेस भइसकेपछि यो पिएल एकाउन्टको डेबिट साइडमा राख्ने। यो गुड्स रिलेटेड एक्सपेन्सेस हुँदाहुँदै पनि किन पिएलमा, हामीले त म्यानुफ्याक्चरिङ अथवा र मेटेरियल गुड्ससँग सम्बन्धित कुराहरूलाई ट्रेडिङमै राख्नुपर्छ भन्ने थियौँ होइन, त्यस्तो होइन। जस्तै यो के को लागि खर्च गरेको भन्दा यो भनेको वास्तवमा सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित हामीले बिक्री बढाउनका लागि गरेको खर्च हो, डाइरेक्ट वस्तु उत्पादन गर्दा लागेको खर्च होइन, त्यही भएर यसलाई चाहिँ पिएलमा राख्नुपर्छ। अर्को क्वेसनमा हुनसक्छ प्रोभिजन फर ट्याक्स, यो एकदमै भइ आइराख्ने कुरा छ प्रोभिजन फर ट्याक्स। अब यो प्रोभिजन फर ट्याक्स यदि हामीलाई सामान्यतया ट्रायल ब्यालेन्समा दियो भने, के गर्ने भन्दा यो प्रोभिजन फर ट्याक्स भनेको के हो त भन्दाखेरि ब्याड डेप्ट बाहेकका अरू सबै प्रोभिजनहरू ल्याबिलिटिज हुन् है, के हो नि ल्याबिलिटिज हुन्। त्यही भएर यो ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा जान्छ। पहिलो कुरा त हाम्रो यो ल्याबिलिटिज हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यो ब्यालेन्स सिटको ल्याबिलिटिजमा जाने भयो एउटा कुरा है। ब्यालेन्स सिटको ल्याबिलिटिजभित्र पनि यसलाई प्रोभिजनभित्र करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन भन्ने हेडिङभित्र प्रोभिजनभित्र के भनेर राख्ने, प्रोभिजन फर ट्याक्स भनेर राख्ने, प्रोभिजन फर ट्याक्स भनेर राखिदिने पहिलो। अर्को कुरा यदि यो एडिसनलमा इन्फर्मेसनमा दियो भने पहिलो कुरा चाहिँ यसलाई पिएल एकाउन्टको डेबिटमा राख्ने भने अर्को भनेको यही ब्यालेन्स सिटको लाइबिलिटिजमा भित्र प्रोभिजन भन्ने हेडिङभित्र प्रोभिजन फर ट्याक्स भनेर राखिदिने, प्रोभिजन फर ट्याक्स भनेर राखिदिने। यति गरिसकेपछि हाम्रो के आउने भयो त भन्दा प्रोभिजन फर ट्याक्सलाई पनि हामी के गरिन्छ भन्ने कुरा सजिलैसँग बुझ्न सकियो। एकदमै बढी आइराख्ने भनेको प्रपोज डिभिडेन्ड है, प्रपोज डिभिडेन्ड यो दियो भने सामान्यतया हामीलाई ट्रायल ब्यालेन्समा नदिएर एडिसनल इन्फर्मेसनमै दिन्छ र यसलाई चाहिँ पहिलो हामी पिएल एप्रो एकाउन्टको डेबिटमा राख्छौँ, पिएल एप्रो एकाउन्टको डेबिटमा भने अर्को प्रोभिजनहरू सबै कहाँ जाने भयो त भन्दा प्रोभिजनहरू सबै ल्याबिलिटिज हुन् भन्नेकै छ होइन, प्रोभिजनहरू के हुन् ल्याबिलिटिज हुन्। ब्यालेन्स सिटको प्रोभिजन भन्ने हेडिङभित्र यसलाई के भनेर राख्ने त भन्दा provision for dividend, provision for dividend भनेर हामीले राख्नु पर्यो। यदि हामी मल्टी स्टेप गर्दैछौँ भने यी प्रोभिजनहरू सबैलाई केमा राख्ने भन्दा करेन्ट ल्याबिलिटिजमै राख्ने, किनकि त्यहाँ चाहिँ यो प्रोभिजन भन्ने हेडिङ चाहिँ हुँदैन होइन, त्यहाँ चाहिँ केमा राख्ने सिधै करेन्ट ल्याबिलिटिजभित्र। अर्को आइटम हामीले लिन सकिन्छ इन्टरिम डिभिडेन्ड। इन्टरिम डिभिडेन्ड के भनेको यो भन्ने कुरा नि आउँछ। यो भनेको के हो भन्दा यदि कुनै पनि व्यवसायले वर्षको बिचमा नै डिभिडेन्ड डिक्लेयर गरेर डिभिडेन्ड बाँडफाँड गर्यो भने त्यसलाई इन्टरिम डिभिडेन्ड भनिन्छ। यो क्वेसनले यदि हामीलाई दियो भने चाहिँ एडिसनल इन्फर्मेसनमा दिन्न, यो चाहिँ कहाँ दिन्छ भन्दा ट्रायल ब्यालेन्समै दिन्छ। र यस्ता डिभिडेन्डहरू बिचमा बाँड्ने भनेको केबाट बाँड्ने हो भन्दा व्यवसायले कमाएको नाफाबाट बाँड्ने हो। जति पनि नाफाबाट बाँडिने कुराहरू हुन्छन् नि ती सबै कुरालाई चाहिँ हामी पिएल एप्रो एकाउन्टको डेबिट साइडमा देखाइन्छ भनेपछि इन्ट्रिम डिभिडेन्डलाई पनि हामी त्यहीँ देखाउँछौँ। अझै एउटा कुरा आउन सक्छ last year tax paid, last year tax paid भनेर एउटा कुरा आउन सक्छ। यो पनि हामीलाई दियो भने कहाँ दिन्छ त भन्दाखेरि ट्रायल ब्यालेन्समै दिन्छ। र ट्रायल ब्यालेन्समा दियो भने अघिल्लो वर्षको कर तिरेको भनेको अघिल्लो वर्षको कर केबाट तिरिन्छ भन्दा हामीले जुन नाफा कमाइन्छ त्यसैबाट तिरिन्छ। भनेपछि यो कुरालाई पनि हामीले पिएल एप्रो एकाउन्टको कुन साइडमा देखाउने त भन्दा डेबिट साइडमा नै देखाउने। र लास्ट अझै एउटा कुरा चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनहरूको लिस्टमा पर्छ, एकदमै इम्पोर्टेन्ट यो कुरा हो transfer to general reserve. Transfer to general reserve हेर्ने हो भने यो ट्रान्सफर टु जनरल रिजर्भ भनेको के हो भन्दा व्यवसायले जुन काम गर्यो, कामबाट नाफा कमायो, नाफा कमाएपछि नाफाको अंशबाट केही डिभिडेन्ड बाँड्छ र केहीलाई कम्पनीले आफैसँग राख्छ होइन। हो कति एमाउन्ट चाहिँ उसले जनरल रिजर्भ भनेर आफैसँग राख्यो भन्ने कुरालाई चाहिँ ट्रान्सफर टु जनरल रिजर्भ भनियो। केबाट छुट्याएको कुरा भनियो नेट प्रफिट। नेट प्रफिट निकालिसकेपछि त्यसबाट हुने कामहरू जति पनि छन्, कति डिभिडेन्ड दियो त्यो पर्पोज डिभिडेन्ड भयो होइन, इन्ट्रिम डिभिडेन्ड बाँडेको छ भने इन्ट्रिम डिभिडेन्ड भयो, लास्ट इयर ट्याक्स तिरेको छ भने ट्याक्सको कुरा पनि भयो, ती सबै नाफाबाट गर्ने भयो। त्यही भएर यी सबै कुरालाई हामी पहिलो यो दियो भने ट्रान्सफर टु जनरल दियो रिजर्भ दियो भने कहाँ दिन्छ भन्दा एडिसनल इन्फर्मेसनमा दिन्छ र एडिसनलमा दियो भने पहिलो कुरा चाहिँ यो कहाँ जाने भयो त भन्दा पिएल एप्रोको डेबिट साइडमा, पिएल एप्रो एकाउन्टको डेबिट साइडमा, अर्को ब्यालेन्स सिटको ल्याबिलिटिजमा, किनकि नाफाहरू सबै ल्याबिलिटिजमा जान्छन् होइन। ल्याबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङभित्र रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङभित्र चाहिँ हामीले यसलाई के भनेर देखाउने भन्दाखेरि यो पहिले नै रिजर्भ छ भने त्यसमा जोड्ने, होइन भने सिधै सिङ्गल छ भने जेनरल रिजर्भ भनेर देखाउने, होइन? यसरी हामीले यसलाई देखाउन सकिन्छ। अनि यही कुरा मल्टी स्टेपमा आयो भने के गर्ने त भन्दा मल्टी स्टेपमा आयो भने रिजर्भ एन्ड सरप्लस यी सबै कुरालाई हामीले कहाँ देखाउँछौँ त भन्दाखेरि सेयर होल्डर इक्विटीभित्र जनरल रिजर्भ भनेर देखाउन सकिन्छ। र हामीले जति पनि एडिसनल इन्फर्मेसनहरूको कुरा गरियो ती सबै एडिसनल इन्फर्मेसनहरू traditional method, modern method, मोडर्नभित्र नि मल्टी स्टेप, एनएफआरएस र वर्कसिट सबैका लागि उत्तिकै प्रयोग र युजफुल छन्। र हामीले के बुझ्नु पर्यो भन्दा एडिसनल इन्फर्मेसनमा हामीले पिएल एफ्रो लेखेको ठाउँमा मल्टी स्टेपमा स्टेटमेन्ट अफ रिटेन अर्निङ हुन सक्छ, होइन? यहाँ ब्यालेन्स सिटको ल्याबिलिटिजमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ मल्टी स्टेपमा नहुन सक्छ। त्यो अवस्थामा चाहिँ सेयर होल्डर इक्विटीभित्र राखिन्छ। यदि तपाईँले एउटा कन्टेक्स्ट बुझ्नुभयो भने सजिलैसँग अरू कन्टेक्स्टहरू पनि बुझ्न सक्नुहुन्छ। र मैले भिडियोको सुरुमा भनेको थिएँ तपाईँहरूलाई एउटा सर्ट ट्रिक पनि म दिन्छु भिडियोको अन्त्यमा। अब हामी कुरा गर्छौँ त्यो सर्ट टिप्सको। हामीले के ख्याल गर्नुपर्छ भन्दा ओए भन्ने कुरा ख्याल गर्नुपर्छ है। यो ओए भन्ने कुरा जुन छ नि, यो ओए भन्ने कुरा जहिले पनि एडिसनल इन्फर्मेसनमा यो ओए भन्ने कुरा आयो भने त्यसलाई जहिले पनि जोड्ने। त्यसो भए यो ओए भनेको के हो त भन्दा ओ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो आयो भने जोड्ने है। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू एक्सपेन्सेस वा एक्सपेन्सेस पेबल पनि भनिन्छ। यो आयो भने जहिले पनि जोड्ने। अर्को एक्युड इन्कम, अर्को एक्युड इन्कम आयो भने पनि यसलाई सधैँ जोड्ने, यसलाई आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ, हो कि होइन? र अर्को एप्रिसिएसन आयो भने पनि हामीले जोड्नुपर्छ, एप्रिसिएसन आयो भने पनि जोड्नुपर्छ। कहाँ जोड्ने, कसरी जोड्ने भन्ने कुरा फरक हो, तर तपाईँले यी तिनवटा कुरा जोड्नुपर्छ भन्ने ख्याल राख्नुभयो भने यो बाहेकका अरू सबै कुरा के गर्ने त भन्दा अरू सबै कुरा जोड्ने चाहिँ होइन, यसको मतलब घटाउने होइन। कुनै कुनै कुराहरूलाई, दुई चारवटा कुराहरूलाई हामी एज it is उठाएर लगेर विभिन्न ठाउँमा राख्ने मात्र काम गरिन्छ भने बाँकी सबै कुराहरू माइनस हुन्छ। अब ती बाँकी राख्ने, यत्तिकै राख्ने कुराहरू के के हुन्छन् भन्दा जस्तै यही हेऱ्यो भने पिएल एफ्रो एकाउन्टमा लगेर देखियो र ब्यालेन्स सिटको ल्याबिलिटिजको रिजर्भ एन्ड सरप्लसमा लगेर राखियो, अरू केही गरिएन। यदि यही ब्यालेन्स सिटमा फेरि हाम्रो जनरल रिजर्भ अलरेडी छ भने त्यसमा लगेर यसलाई जोड्नुपर्छ, यो पनि जोड्ने आइटममा पर्छ, तर धेरै जसो यत्तिकै लगेर उठाएर राख्ने मात्र काम हुन्छ, होइन? अर्को पर्पोज डिभिडेन्डको कुरा गर्ने हो भने पर्पोज डिभिडेन्ड के छ हेरौँ त, पिएल एफ्रोको डेबिट साइडमा राख्ने, अर्को चाहिँ हामीले सिधै लगेर ब्यालेन्स सिटको प्रोभिजनमा राख्ने, घटाउने त परेन नि त, होइन? जोड्नु पनि परेन कुनैसँग। अर्को हाम्रो क्लोजिङ स्टक हेर्ने हो भने क्लोजिङ स्टकलाई नै के गरिन्छ, सिधा ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राखिन्छ, अर्को ब्यालेन्स सिटको करेन्ट एसेट्सभित्र राखिन्छ। भनेपछि यी तिनवटा कुरालाई ख्याल गर्नुहोस्, यिनीहरूलाई जस्ताको तस्तै उठाएर लगेर राखिन्छ। पहिलो ट्रान्सफर टु जनरल रिजर्भ है, ट्रान्सफर टु जेनरल रिजर्भ, यसलाई यत्तिकै लगेर राखिन्छ, यसलाई घटाउने जोड्ने काम गरिन्न एउटा। अर्को provision for dividend, provision for dividend है, एडिसनलको कुरा गर्दैछु। र अर्को क्लोजिङ स्टक, अर्को के क्लोजिङ स्टक, यसलाई जोड्ने घटाउने कुनै पनि काम गरिन्न, जोड्ने पनि गरिन्न, घटाउने पनि गरिन्न। अब बाँकी जति पनि छन् नि, बाँकी जति पनि छन् ती सबलाई कुनै न कुनै माध्यममा घटाइन्छ, आफ्ना रिलेटेड एकाउन्टहरूसँग घटाइन्छ। भनेपछि यसरी हामीले बुझ्नु पर्यो है। यहाँबाट पनि हामीले के याद राख्नु पर्यो भने ओए भन्ने शब्द आयो भने यी मध्येका तिनवटा कुरा याद गर्ने, आउटस्ट्यान्डिङ, एक्युड वा एप्रिसिएसन आयो भने जोड्ने रहेछ, transfer to general reserve, propose dividend र क्लोजिङ स्टक रहेछ भने एज it is जे छ त्यही लगेर राख्ने रहेछ। त्यो बाहेकका अरू कुनै पनि एडिसनल इन्फर्मेसन आयो भने तिनीहरूलाई सम्बन्धित एकाउन्टसँग घटाउने रहेछ भनेर हामीले बुझ्न सकियौँ। त्यति गरिसकेपछि हामीले सहजै रूपमा चाहिँ फाइनल एकाउन्ट गर्न सकिन्छ। फेरि पनि फाइनल एकाउन्टका लागि तपाईँले टर्म्सहरू चाहिँ जान्नै पर्छ। टर्म्समा तपाईँले के चाहिँ जान्नुपर्छ भन्दा यति छुटाउन जान्नुभयो भने अब चाहिँ तपाईँले हिसाब सजिलैसँग गर्न सक्नुहुन्छ। एसेट्स के हो, एक्सपेन्सेस र लस के हो, लायबिलिटिज के हो, इन्कम के हो र क्यापिटल के हो। तपाईँलाई दिएका कुनै पनि टर्म्सहरू, जुन टर्म्सहरू छन् ती टर्म्सहरूमा तपाईँले कुन यो टर्म्स चाहिँ एसेट्स हो कि होइन, एक्सपेन्सेस हो कि लायबिलिटिज हो कि इन्कम हो कि क्यापिटल हो त भनेर सजिलैसँग छुटाउन सक्नुभयो भने एडिसनल इन्फर्मेसनमा मैले सर्टकट की दिइसकेँ, तपाईँले त्यसका आधारबाट सजिलै फाइनल एकाउन्टका क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। आजका लागि यति नै, आउँदो भिडियोमा फेरि भेट हुनेछ भन्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।